छहरा भएको यही माथि हो कि एउटा छहरा, पेदी खोलाको छहरा
खै देखिया छ?
कहाँ यहाँबाट देखिँदो र? चटपटे साथीहरू हेर्नु न, एक पराठ छ क्या।
अँ।
सो फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र हामी सबजना ठिक छौँ घरमा। र साथीहरू आज चाहिँ हामी धान काट्न जान लाग्छौँ भाउजूको घरभन्दा अलिक टाढै नै छ। हामी अटोमा जाने अटोमा आउने गर्ने हो। भाउजूले खेत अलिक टाढै लाउनु भएको छ, त्यही भएर यो सालको आज पहिलो दिन हो धान काट्न लागेको है। भाउजूको पहिला पाक्यो कि हाम्रो अझै पाकेको छैन, हाम्रो त अलिक पछि नै हुन्छ तिहारपछि। भाउजूको धान पाकिसक्यो, त्यही भएर आज हामी जान लाग्छौँ धान काट्न। हामी सतिसकेका छौँ, अब हामी हिँड्छौँ यहाँबाट। बिहान नै छ फेरि भर्खर घाममा आएको छ। अनि अब जान्छौँ हामी ठिक्क उहाँ टाइममा पुग्छौँ क्या, अनि त्यहाँ गएर काट्ने हुन्छ। आज हामी कतिजना हुन्छौँ, हामी 7-8 जना हुन्छौँ होला त्यहाँ भाउजूहरूकोमा। ल साथीहरू अब हामी हिँड्यौँ धान काट्न। मेरो आँसी यहाँ छ, अनि सर्ट पनि लग्छु म।
साँझ आएपछि छिटो बाइक।
आउँछु क्या, आउँछु म साझा आन्न, म उहीँ बस्छु।
आउँछ छोराले नै फेरि आउँछ।
आयो नहान्न नानी,
सानो कि उल्लो छ भित्र
छैन।
अहिले छैन भने अहिले कोही
हामी गयौँ। छिटो के तपाईँ फेरि किन अन्त तान तान तुन तुन गरिरहने?
शीत हुन्छ बिहान बिहान किन जाने आत्ति आत्ति।
के सिधो हुन्छ होइन, छिटो छिटो काटेर आउने होला अरे घर। दाल पकाएको नानीले ठिक्क। धान काट्ने आज आउनु भेनाजु जान लानु भएको छ। भेना तपाईँले कहिले धान काट्नु भएको छ कि नै?
किन नकाट्नु?
काट्नु भएको? ए त्यसो भए त सक्नुहुन्छ। बाबुले पनि काट्ने हो धान कि बस्ने मात्रै हो कि नास्ता खाने मात्रै जाने होस्? धान काट्नुपर्छ आज। यो सानो आसी हेरी तैँले काट्ने आसी यही हो, यही हो काट्ने आज बेसी है सानो आसीले।
यस्तै बिचो गरेर बस्यो।
पाहुनालाई पनि हो कि यहाँ धान कटाउने फेरि। भेनाजु कहाँ बस्नुहुन्छ अगाडि? ल साथीहरू अब हामी अटोमा बस्यौँ।
मुखै त धोएको छैन
हामी अब कतिमा पुग्छौँ भने त्यहाँ 20-25 मिनटमा पुग्छौँ होला नि।
मुखै धुन गाह्रो बिहानै बिहानै बिहानै।
25 न आधी घन्टामा पुग्छौँ क्या। अटो अलिक ढिलो हिँड्छ, माथिबाट खाल्टाखुल्टी छ।
ल आउनु पऱ्यो कति ढिलो आयो।
छिटो आउनु भाउजू, बाई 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 बाई। काली साँझ भेटौँला अब है। अब हामी यहाँबाट हिँड्यौँ, आधी घन्टामा हामी त्यहाँ पुग्छौँ।
माथि रुख।
अय्यो हामी आइपुग्यौँ खेतमा। यहाँ फेरि रमेश बाबुले बाइक चलाएको छ फेरि।
यही लाइनमा माथि एक घन्टा गर,
ल्याइस् नि तैँले राम्रैसँग बाइक, पर्फेक्ट भइस् त,
एक घन्टा गर।
गुड।
कसको आज काट्नुपर्ने?
धान फेरि यही हो अरे आज हामीले काट्ने धान। यहाँ त धान ढलेर पनि धेरै पाकेर पनि खुर्रिएर हैरान भइसकेको रहेछ।
आँखी किन यहीँ राख्ने हो?
झिक्ने कस्तो दामी रहेछ नि यहाँ चढ्दा नास्ता खानु बस्ने त बाटो त।
छ। बर्खा खेतमा आलो त कति राम्रो थियो, सेनाले कति राम्रो।
अब एकछिन घाममा सुतेर उठेर काट्नु त होला। छहरा भएको यही माथि हो कि एउटा छहरा, पेदी खोलाको छहरा
खै देखिया छ?
4 बजे थाहा भइहाल्छ।
कहाँ यहाँबाट देखिँदो र? यतै हो भने मैले त।
3-4 बजे थाहा हुन्छ होइन।
पेदी खोला भन्ने त्यो पहेर लैरादेखि उता लेकको उता गइरहनु होइन र?
हाम्रो भोलि आउनु भने हामी किन? जाम्ला। अँ।
धान काट्ने बेला त धानले धुवार्छ, डोबो टास्तो गराउने होला, कहाँ पड्काउने चुइगम।
नपर्छ नि। धान बस्ने फुट्छ।
साँझ अटो ल्याउन आउने भएपछि एक भारी घाँस काट्नु पर्ला है म।
केमा हाल्ने धान?
डिक्कीमा पछाडि डिक्की भन्छ नि।
एक भारी त हुन्न, त्यसमा हटाउन।
पाँच छवटा पुला किन्नवटा एक बारी गइयो।
हेलो दिदी, माथि चाहिँ दुई कट्ठाबाट हुन्छ होला त।
जाऊँ।
मेरो
हामीले लगायो कस्तो रहेछ।
अब त्यो जग्गा चाहिँ नलिन्छ, हात कुराउँदैन आइदिने होला साथी। छोरो छोरो भन्नुहुन्छ, छोरो भन्नुहुन्छ क्या। मोबाइलहरू हेर खाने
तिमीले लगाइरह्यो क्या।
म त गोजीमा हाल्ने।
ल साँझ हामीलाई लिन आउनु छिटो।
एउटा गरा मात्रै सकियो अहिलेसम्म। हाम्रो खेतराहरू यति धेरै हुनुहुन्छ यहाँ। अनि हाम्रो काट्नुपर्ने धेरै छ क्या भाउ, सबै गरेर 12 कट्ठा छ नि, 12 कट्ठा हो। अहिलेसम्म हामी 1 कट्ठा मात्रै काटेछौँ,
12 कोठा 12 जना भयो नि भ्याइन कि अनि
12 कट्ठा हामीले लगभग
तर हामी 12 कट्ठामा 12 जना छौँ। फेरि सकिन्छ आज
2 बजीसम्म सक्छौँ होला भन्नु त।
2 बजीसम्म सक्छौँ, साँच्चै
सक्छौँ होला भन्नु पर्यो।
सक्छौँ होला अरे है भेनाजुको भनाइ।
कतै जाने हो?
ल अब अलि जोसेर काटौँ है खेत्राहरू, जोसेर काटौँ है अलि।
त्यति
2 बजे सकिनु पर्यो है, 2 बजे। यति धेरै छ कि त्यहाँ माथिसम्म हो।
मैले अघि
साथीहरू हामीले यति धेरै काटिसक्यौँ, ऊ त्यहाँ तलदेखि यहाँसम्म काटिसक्यौँ। अब यता माथितिर फेरि त्यहाँ माथिसम्म छ, ऊ त्यो घाँस देखिन्छ, ऊ त्यो घाँस देखिन्छ नि, ऊ त्यहाँसम्म हो।
काट्दै काट्दै हेर
हामीले आधा काटिसक्यौँ, अब आधा छ। अब थोरै मात्रै काटेर हामी नास्ता खाने हो कि फेरि भोक लाग्नु लाग्यो नि त यहाँ, त्यही भएर हामी एकछिन यहाँ रेस्ट गरे खाऊँ। आधा आधा काटिसकेर। गाग्रीमा पानी छैन?
के कुरा
खै पानी दिनुहोस् न मलाई, पानी तिर्खा लाग्छ मलाई त।
पछाडि मान्छेलाई कहाँ अगाडि पानी दिन्छ कि
साथीहरू हेर्नु यहाँ यस्तो
नै ल हिजोसम्म उगालेको पानी के
हिलो छ, यहाँ हिलोमा के गरी काट्ने हो कि अब।
पानी त काटेको मात्रै हामीले पानी लगाइदिन्छ कि वाइटवालाहरूलाई डुब्ला, मलाई त खासै डुबेको छैन है।
चप्पल छोराउनु भाउजू, म पनि डुब्दैन। हिलो यस्तो छ, यस्तो हिलो। ल अब हाम्रो नास्ता खाने टाइम भयो यहाँ। नास्तामा फेरि आज हाम्रो चना चटपटे हुन लाग्छ, स्पेसल,
आज चटपटे भोलि छटपटे।
सबैको फेभरेट चटपटे। तेरो झन् फेभरेट हो।
नन्न पाउँछ के हो कि छेम पछि जलामा जिग्रो फुलेको
पाइने यार नि ठुलो भयो।
चटपटे साथीहरू हेर्नु न, यहाँ एक पराठ छ क्या।
पुग्छ कि नै?
पुग्छ पुग्छ
चाहिन्छ क्या एउटा आसी अर्को ना देवी आफ्नो यो लौ मैले हाल्नु न टमाटर के हाल्ने
पुग्छ।
भाँडा उयो त्यो डब्बामा बिर्को दिन त टमाटर काट्नु तपाईँ हाल्ने उयोमा काट्यो भने
यहाँ बिर्को भयो यहाँ बट्टु पनि छ लौ, लौ यहाँ बट्टु छ लौ।
अरूले भाग भागमा खानुहुन्छ ल।
हात सानो बाबाको जस्तो
दुईजनालाई हो?
दुईजनालाई किन
एकजनालाई भयो भने पुग्छ कि त्यो बटको एक बटको त
नै म त भने कि त्यहाँ दुईजनाले खान्न भने।
मम्मी त्यहाँ, मम्मी मेरो बट्का त्यहाँ
तैँले पिरो खाने कि चुकिल पिरो कस्तो के खाने अलिक पक्कै ल ल उता
यही दिनुहोस् कि यता सबै ग्रुपलाई।
यता बसेको सबै ग्रुपलाई यही दिने।
ऊ त्यहाँ दुई तिन मात्रै बढी खानुहुन्छ जस्तो लाग्यो मलाई।
यो भान्जालाई हालिदियो।
हुन्छ। भयो
अलि खाऊ अब
पानी खाइन्छ, भुजा फुल्लिन्छ।
एउटा पत्ता कहाँ गयो खाएको सबले यति यति कतिजना थियौँ, धेरै खाएको त्यसले पनि बिगार गर्छ। 4-5 जनाले 200-300 खाइ बाँकी।
त्यहाँ दुवहरूको मात्रै मात्रै थियो
ल साथीहरू हामीले नास्ता खाइसक्यौँ, अब हाम्रो धान काटाई हुन्छ।
जाने मन लागेन भन्नु।
कति छ अझै?
अब
पल्टिने जस्तो भयो।
हामी घर जाने त राति हुन्छ,
सिक्किममा अब भोलिबाट।
जस्तो खाने त्यसो सरासर घर जाने कि खाने
हामी घर जाने राति हुन्छ। नास्ता खायौँ, अब काट्छौँ हामी।
मैले त्यही भने।
साथीहरू हाम्रो अब धान काटिसक्योसँग लाग्छ, एउटा गराको आधा छ।
ए आधा छ, यता काटेर सकिन लागिसक्यो।
अब तिमी यहीँ बस्ने बस।
अब यहाँ छ नि थोरै।
ओ त भाग त
साथीहरू यहाँ नि हामीले धान काट्दा काट्दै यहाँ सर्प छ, ठुलै सर्प छ यहाँ। हेर्नु यहाँ छ सर्प।
मोबाइल न बेरिन आउँछ।
ए यति ठुलो सर्प छ यहाँ। हो त्यत्रो हान्ने पर्दा एकचोटि हानेर भाग्नुहुन्छ। हान हान हान।
मरेको भन्ने
मार मार मार
अबे कति ठुलो
अलि अलि खेल्नु अलि।
अर्को लठीले।
टाउकोमा टाउकोमा टाउकोमा
टाउकोले हान। हेर्नु कहाँ कसरी हाने हेर्नु रमेशले।
नजिक नहान क्या छिटो। नै दन्काउनु त टाउकोमा दन्काइदियो।
गन्ना छ यो त।
यो धान काट्ने यति गाजा सामान लाग्छ कि म यो तिनवटा गाजा।
ए यसलाई यस्तो फर्काऊ,
यता हेर्न, यता ढिल्ले लागेको छ क्या।
खाएरै बसेर रहेछ त यो।
खाएर बस्यो कि यो।
कति धेर खाछ, के के खाछ।
यहाँ एउटा छ, यहाँ छ, यहाँ छ।
मस्तै खाएर धेरै
के सर्प हो यो?
कालदेखि हो क्या?
कालदुमिन भन्ने
काल्टुमिनी
पुचुर।
कालदुमिनी हो क्या?
बेसरी लागेछ चोट हो, त्यति रगतै आयो।
यहाँले हानेको लागेको
तेरिका यहाँ त अहिले हामीले मेरो भ्याउनु थियौँ। अन्टी त्यति न म त्यति न क्या सुल्लो मतिर गएको भए यहीँ बेरिन्थेँ यसमा।
यो तल म त अरू केही डर लागेन। एक मुठी लाग्ने अर्को त एउटा गाँजा काट्नु लाग्थ्यो, अर्को गाँजा काट्ने बेलामा त मैले देखेको।
ल अब नडराएर काट्नुहोस्। अब फाइनल्ली भ्याइयो। लास्टमा भ्याइने बेलामा सर्प पनि भेट्यो, सर्प पनि माऱ्यौँ हामी त। अब सर्प नमारे त्यसलाई भगाएको भए फेरि अरू काट्ने बाँकी थियो नि त, यता गयो कि सर्प यता गयो कि भनेर हामीलाई पनि अक्कल झक्कल भइरहेको थियो, डर लागिरहेको थियो, त्यही भएर पनि माऱ्यौँ। 6:30 भइसक्यो, हामीले अटो बोलाएको छौँ, अटो आउँछ। अब जाने हामी एकछिनमा। सक्यो। यो हो लास्ट गरा, हामीले लास्ट गरा पनि सक्यौँ। ए सबजना त्यहाँ छन्, तिनजना त गइसके, अब हामी जान्छौँ। त्यतातिर घाँस पनि काट्यो दुई पुला। ए यहाँ अब अटो आएपछि हामी जाने घर, तर रात यहाँ झुसुकै परिसक्यो।
च्यास के छिमार लगेर
अटो आइपुग्यो साथीहरू, अब जान्छौँ हामी घर, तर अँधेरो भइसकेको छ। घाँस हालौँ न पहिला
ए सँगै सँगै हिँडे है।
कति छ र घाँस?
दुईवटा पुला।
खै त्यो आफू भयो।
हाल्दैन नि
होइन अटो आउँछ होला त्यही पनि भाउजू। ल म बसेँ अटोमा।
यो भल्ला गर हो के हो यो? यसलाई यो अटोमा गराउनु मिल्छ मिल्दैन
आइया
मिल्छ।
होइन? यता बस
मिल्छ।
अटोमा गराएर यसो घुम्नु पर्ने भयो अब।
ल बसिहाल्नुहोस्, आउनु भाउजू। तर मलाई तिर्खा लाग्थ्यो, पानी खाएर हिँड्नु
हाम्रो घरमा पाहुना आयो भन्ने
हजुर
पाएको भए राम्रो हुन्थ्यो।
हाम्रो घरमा पाहुना आयो भन्ने लगाएको।
त्यो पानी त्यसमा फाल्नु फाइबर मिलाइ मुटु
मैले सोरै पाइनँ अघि न त।
हजुर
हात त उता फाल्नु गएको थिएन ढिलो भयो।
ल बस्नु
जाडो हुन्छ नि स्किन खराब
ल बसौँ
बस्नु।
सुन्ने मैले यस्तै गरेर बाँड्नुहोस् के।
बसौँ, केही त बिर्सेन अरू।
टाउकोबाट।
अँ टाउको कम सुत्छ होइन।
अरे मैले मोबाइल यार कहाँ राखेँ?
मोबाइल।
के भयो अरे?
भेनाजु तपाईँ त्यहाँ अगाडि बस्न आउनुभयो,
चना ल्याउन
हजुर
पछाडि भए पनि अटाउनुहुन्थ्यो क्या।
दिपा हाले हाले।
हटाइला र हटाइला त्यहाँ त्यत्रो मोटो मोटो हुन्न क्या।
हुन त घाँस पनि छ नि त।
अँ राम्रोसँग छोप्नु पर्छ बाबुलाई अगाडि।
अँ राम्रोसँग जाऊ है, बाइकमा जाने मान्छे अँधेरो भइसक्यो, टाढा जानुपर्छ। अहिले साँझमा त हामीलाई आधी घन्टा लाग्छ होला सायद जाने हो।
गाडी त पुरा उड्काइ उड्काइ सकिने मलाई यार।
अब हामी हिँड्यौँ घर।
अन्त सबै ठाउँ
यहाँ हामी तिनजना बसेका छौँ, यहाँ अगाडि फेरि तिनजना।
ए बाबु उड्काएर
अनि आधाको घर चाहिँ यतै हो,
म त हो।
यति अँधेरो भइसकेको छ। ल साथीहरू हामी घर आइपुग्यौँ आधा घन्टामा। के छ खाना पाक्यो कि नै? भर्खर त प्याज काट्न लाग्छ। ल साथीहरू आज धान काटेर पनि घर आइयो। धान काट्ने टाढा भएको हुनाले अटोमा जाने आउने भयो। अनि अहिले कस्तो जाडो भयो कि फेरि अटोमा आउने बेला हावा लागेर हावाले फुकेर।
त्यही हो, आज काम राम्रै भयो, ठिकै भयो। साथीहरू आजको काम र आजको भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.